फोहोर मैला व्यवस्थापन गर्ने चाहिँ एउटा चुनौतीको रूपमा चाहिँ सबैले सामना गरिरहेका छन्। त्यसमा त अझ यो राजधानी काठमाडौँ, त्यसमा के हो भने उपत्यका र आसपासका नगरपालिकाहरूको पनि यो फोहोरका व्यवस्थापन गर्नको लागि एकदम ठूलो चुनौती भइरहेको छ। र त्यसलाई अब खास गरेर यो जुन हामीहरूले ध्यान दिनुपर्ने भनेको के हो त भने एज अ पिपल्स रिप्रेजेन्टेटिभ है, मलाई जनप्रतिनिधि भन्नाले त वडा सदस्य पनि जनप्रतिनिधि हो भने वडा अध्यक्ष पनि हो, मेयर उपमेयरदेखि लिएर प्रमुख उपप्रमुख सबै हो। सबै जनप्रतिनिधिहरूले के हो भन्दाखेरि यो हामी जहाँ बस्छौँ, जुन कन्स्टिट्युन्सीमा हामी काम गर्छौँ, त्यो कन्स्टिट्युन्सीमा के हो भन्दाखेरि एन्भाइरोमेन्ट यो के हो भन्दाखेरि क्लिन हुनु पर्यो, हेल्दी गर्नुको लागि अब हामीले त्यतातिर ध्यान दिन जरुरत छ भन्ने मलाई लागेको छ। किन भन्दाखेरि अहिले त विश्वमा नै एउटा क्लाइमेट चेन्जको विषयलाई लिएर यो इस्युलाई त सबैले मनन गरिरहेको छन्।